अब राष्ट्रवादी छ नेपाली सेना भने साँच्चै यो चाहिँ बम बारुद गोला बनाएर बसी मात्रै रहने, भित्रकोलाई मात्रै हान्ने होइन र साँच्चै राष्ट्रका लागि लड्ने हो भने चाहिँ अहिले अब यो बमहरू बनाइरहेका होइन विप्लव नेतृत्वको नेकपा होइन, उहाँहरू समेतले नेपाली सेना समेत भएर अहिले विदेशीका विरुद्ध लड्नुपर्ने स्थिति छ।
छ भने नेकपा भएर त्यो आयो समय।
अब यी सबै बिचमा यिनीहरू गद्दार भइसके, अब यो शक्तिले लड्नुपर्छ भनेर भन्दै गर्दाखेरि यो चाहिँ गद्दार होइन भन्नेका लागि त एक्सनमा देखिनु पर्यो नि, आउनु पर्यो नि। यो कारणबाट चाहिँ अब परिणाम हेर्नेवाला छ है नयाँ जेनेरेसन, र इन्भल्भमेन्ट पनि उसले चाहिँ स्वीकार गर्छ।
यो चाहिँ कुराकानी गरेर तपाईँ
उहाँ त्यो कार्यक्रमबाट कोस्टारिका पुग्नुभयो। कोस्टारिका पुगेर त्यहाँ चाहिँ 1941सम्म चलेको जुन आन्तरिक गृहयुद्ध थियो, त्यो गृहयुद्ध जब एउटा पिस प्रोसेसबाट कन्क्लुड भयो, त्यसपछि सेना डिजल्भ गरियो। त्यो सेना डिजल्भ कसरी गरियो भन्ने ट्युसन पढेर आउनुभयो र नेपालको सेना डिजल्भ गर्नुपर्छ भनेर चाहिँ प्रचण्डले त्यो बेलै अन्डरग्राउन्डबाट ओभरग्राउन्ड हुने बित्तिकै भनेको हो।
आउने बेला त्यो भन्ने
आफूले चाहिँ प्रायोजन गरेको कार्यक्रम जनतासँग प्रधानमन्त्री भन्नेको 19औँ भागमा उहाँले त्यसको चाहिँ तपाईँको 22 मिनट को ड्युरेसनमा आएपछि 6 मिनटको एउटा चाहिँ डकुमेन्ट्री बनाउन लगाउनु भएको छ त्यहाँका भिडियोहरू। र त्यहाँ सेना डिजल्भ गरेपछि राम्रो भयो कोस्टारिकामा भन्ने मेसेज दिनुभएको छ। यतातर्फ कसैले बोलेनन् भनेर हुन्छ, हामी छैनौँ हेर्ने। अहिले प्रधानमन्त्रीजीले बोल्नु भएको यो वाक्य छ नि, यो वाक्यको विरुद्धमा त वास्तवमा प्रधानमन्त्रीलाई राष्ट्रका विरुद्धमा दिएको अभिव्यक्तिको आधारमा उहाँलाई चाहिँ मुद्दा लाग्न सक्ने हो, यो मुद्दा लाग्न सक्छ।
हजुर, मुद्दा लाग्न सक्छ होइन?
उहाँले भनिदिनु भयो कि हामीले हाम्रो सिमाना बचाउन खोज्दा विदेशीहरूले सरकार ढाल्छन्। मैले सत्य बोलेको भने कि भन्नु पर्यो कि नेपाल यो संसदीय व्यवस्था विदेशीहरूले हाम्रो सरकार बनाउने र ढलाउने व्यवस्था हो, जनताले छानेको छान्ने चाहिँ हाम्रो सरकारको प्रमुख हुने व्यवस्थै होइन।
वाक्य होइन?
अब यो अवस्थामा गर्नुपर्ने के रहेछ त? हामी राष्ट्र, राष्ट्रियता, सीमा बचाउनका लागि लागिरहेको बेलामा हाम्रा अहिलेसम्मका सरकारहरू त सबै विदेशीसँग मिल्दा रहेछन् भन्ने प्रधानमन्त्रीजीको यो अभिव्यक्ति चाहिँ अहिलेको ओली होइन दाहाल सरकार वास्तवमा विदेशीहरूको एजेन्ट नै हो। यो एजेन्ट भएको प्रमाण उहाँहरूले दिनुभएको छ। यो प्रमाण स्वरूप उहाँहरूले चाहिँ इन्डियनहरूलाई नेपालको मन्त्री बनाउनु भएको छ।
हाम्रो यस जनपार्टी अनलाइन टेलिभिजनको यस नियमित बहस कार्यक्रममा आज हामी कुरा गर्न गइरहेका छौँ। स्वागत नेपाल, उहाँ हुनुहुन्छ संयोजक, स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजक हुनुहुन्छ। उहाँसँग अहिलेको पछिल्लो राजनीतिक हामी चाहिँ अहिले पछिल्लो बदलिएको घटनाक्रम बदलिएको अहिलेको परिस्थिति र यस अबको निकास चाहिँ के हुनसक्छ होइन, यो बारेमा हामी छोटो कुराकानी गरौँ। सर्वप्रथम कार्यक्रममा यहाँलाई स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद यहाँलाई।
के छ अहिले पछिल्लो तपाईँ राजनीतिक सिनारीलाई तपाईँ कसरी हेरिराख्नुहोस्, एकदम छोटो त्यहाँबाट सुरु गरौँ कि
पहिलो कुरा चाहिँ यो पछिल्लो राजनीतिक सिनारियो यहाँले जे भन्नुभयो, यो प्रश्नलाई म दार्शनिक दृष्टिबाट चाहिँ खारेज गर्छु है।
हजुर कसरी?
किनभने यो पछिल्लो जे जे भइरहेको छ, हामी राजनीति गर्छौँ भनेर नेता भन्ने दल भन्नेहरूले यो जे गरिरहेका छन् यो राजनीति नै होइन। राजनीति यस्तो हुँदैन, यो त व्यापार हो नि।
व्यापार
जब यो राजनीति नै होइन भने अनि यो पछिल्लो राजनीतिक घटनाक्रम भनेर भन्ने प्रश्नै मिलेन कि। राजनीति नै होइन, राजनीति यस्तो हुँदैन, यो व्यापार हो, यो देशै होइन, यो त बजार हो। यहाँ संवैधानिक अङ्गका पद सबै बिक्रीमा छन्, राजदूत पद बिक्रीमा छन्, समानुपातिक सांसद पदहरू बिक्रीमा छन्, सोझो सोझो इन्डियनहरू यहाँ मन्त्री बनाइएका छन्। त्यही राज्यलक्ष्मी गोल्छा कहिले नेकपाबाट, कहिले राप्रपाबाट, कहिले काङ्ग्रेसबाट सांसद, आज बेलुकासम्म एउटा पार्टीमा, भोलिपल्ट बिहान अर्कै पार्टीमा भएको रामबहादुर रामवीरजी अहिले मन्त्री।
मन्त्री
यस्तो यो राजनीतिक पुरुष वेश्यावृत्ति, यस्तोलाई राजनीति भन्यो भने, हामीले राजनीति भनेर बुझायौँ भने हामी पत्रकारहरूले पनि यो राजनीति नै होइन नि, राजनीति भएकै छैन, सबै व्यापार।
भनेपछि यो यसलाई के भन्ने, राजनीतिक एउटा चाहिँ व्यापार चाहिँ के भन्ने, पोलिटिकल एउटा बिजनेस भन्ने कि यसलाई चाहिँ पोलिटिकल एउटा क्राइम भन्ने कि, ठुलो चाहिँ पोलिटिक्सको नाममा ठुलो चाहिँ ऊ भइरहेका छ नि त, खेल भइरहेको छ होइन, जसले गर्दा राजनीतिमा चाहिँ एउटा जनतालाई पनि कस्तो वाक्क भने चाहिँ पोलिटिक्स डर्टी गेम भन्ने पनि जनतालाई भइरहेको छ।
यो चाहिँ अब जस्तो हो नि। अब अहिले यहाँले भन्नुभएको
यही कारण पनि होला होइन तपाईँले भन्नु खोजेको?
यसो छ। अब अझै पनि politics is a dirty game भनेर भन्ने हो भने पोलिटिक्सलाई बुझ्ने क्षमता र पोलिटिक्सलाई बुझ्ने दृष्टिकोणप्रति चाहिँ समस्या भयो।
हजुर,
Politics is not a dirty game, it's a very pure, very holy, very auspicious and a great philosophy for the society.
not a dirty game as pure business होइन। Oh definitely
But अहिले जे भइरहेछ नि, यो चाहिँ क्लेप्टोक्रेसी भन्छ यसलाई, यो चोरतन्त्र हो।
क्लेप्टोक्रेसी, डेफिनेटली लुटतन्त्र, चोरतन्त्र, हजुर
यो प्लुटोक्रेसी हो, धनवाद हो, यो नेपोटिजम भन्छ, भाइ भतिजावाद, साथीवाद, होइन,
डेफिनेटली। यसलाई अर्को उसमा जाने क्रोनिजम पनि भन्ला होइन, सबै
क्रोनिजम, होइन, यो चलिरहेछ नि त। त्यो भएको हुनाले यो जे भइरहेको छ यो राजनीति नै होइन। त्यसैले हामी राजनीति डर्टी गेम भनिरहेछौँ। राजनीति कहाँ यस्तो हुन्छ? सही राजनीति त अब हुनेवाला छ, नयाँले गर्छ, होइन, यो राजनीति नै होइन।
ठिक हो।
त्यसो भएको हुनाले यो पछिल्लो घटनाक्रमहरू इत्यादि जे जे छन् नि, यो सम्पूर्णतामा यी बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो यिनीहरू सबै। अनि यिनको के घटनाक्रम हुन्छ, यिनको के विश्लेषण गर्नु?
ओहो, भनेपछि यसलाई चाहिँ एउटा एङ्गलबाट के भन्ने गरिन्छ भने अहिलेको पोलिटिक्समा जे भइरहेको छ यो पोलिटिक्स चाहिँ तपाईँको के छ भने रियलमा पोलिटिक्स होइन होइन, यो चाहिँ त्यो के भन्छ पार्लियामेन्ट्री पोलिटिक्समा चाहिँ तपाईँको जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन।
होइन होइन,
ए होइन त, अहिलेको त्यही भएको छ पोलिटिक्समा।
एकदमै सोझो सोझो यो भनिन्छ लोकतन्त्र, होइन, तर जम्मामा तन्त्र के हो भने संविधानले भनेको, मैले भने होइन नि।
सोझ सोझ भाषामा लोकतन्त्र।
हेर्नुहोस् है त, संविधानले के भन्छ भने जनताबाट नजितेका, बहुमत ल्याउन नसक्ने, ढुङ्गा गोडा मुढा गुन्डागर्दी गर्ने, जालझेल प्रपञ्च गर्ने, आफू आफू टाउका टाउका चाहिँ जुटेर, अघि मैले भनेको ठालुवाद जो हो होइन, त्यति बेला इङ्ग्लिसमा भन्ने होला, त्यो ठालुहरू मिलेर आउने जसरी पनि।
हजुर, ह
हेर्नु न, राजा भनेको चाहिँ सुन्न पनि तपाईँको नहुने कम्युनिस्ट हो नि त। राजा भनेको सुन्न पनि मिल्दैन कि कम्युनिस्टले नि। अब त्यस्तो पार्टीले चाहिँ राजावादी पार्टीको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई भोट हाल्नु भनेर निर्देशन दियो।
भनेर चाहिँ अपिल गर्यो है।
अनि त्यस्तो कम्युनिस्ट भन्ने पार्टीका मान्छेले भोट हाले र जिताए।
ठिक हो।
राजेन्द्र महतोलाई गाली गर्दा गर्दा गरे र राष्ट्रवादी भएको पार्टीले राजेन्द्र महतोलाई भोट हाल्नु है खबरदार भनेर कम्युनिस्ट पार्टीकाले निर्देशन दियो, निर्णय गर्यो पार्टीले र भोट हालेर उसलाई जितायो। अनि यता प्रचण्डले आएर रुखमा भोट हाले, निर्णय गरेर है फेरि बकाइदा साटासाट गरेर।
एकदम
अनि देउबाले आएर हँसिया हतौडामा भोट हाले, साझा विवेकशील भन्नेले आएर राधेश्याम अधिकारीलाई भोट हालेर राष्ट्रिय सभामा जितायो। यस्तो उभयलिङ्गी होइन, लिङ्गै थाहा छैन कि को के हो भन्ने नै थाहा छैन। अब यस्तो अवस्थामा हामीले अघि यहाँले भन्नुभएको होइन, यो चाहिँ के
ठिक हो।
देखाउने एक थोक, गर्ने अर्को थोक, देखि देखि अब यिनीहरू कोही पनि जनताबाट बहुमत प्राप्त गर्न सक्दैनन्। नसकेपछि संविधानमै के भनियो भने यो चाहिँ जनताको बहुमत त्यो निर्वाचन क्षेत्रमा भएका मतदाता मध्येको 51% होला नि त बहुमत भनेको त 100 51, त्यति पनि भोट ल्याउन सकेन भने पनि जसरी पनि संसदमा चाहिँ आउनु है भनेर संविधानमै पहिलो हुने निर्वाचित हुने व्यवस्था भनेर लेख्यो।
हो हजुर,
यो संसदीय व्यवस्थाले बहुमत प्राप्त गर्नेले जित्ने व्यवस्था भनेको छैन संविधान। पहिलो हुने निर्वाचित हुने, एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार हुन्छन्, 9 जनाले 9-9% ल्याउँदा 81% हुन्छ, अनि 19% ल्याउनेले चाहिँ सांसद बनेर आउनु र तिमी नै मन्त्री प्रधानमन्त्री हुनु भनेर संविधानमै लेखेको छ। अघि यहाँले गर्नुभएको यो प्रश्नमा एकदम 100 कडा 100 नै जायज कुरो छ कि देखाउने एउटा गर्ने अर्कै।
गर्ने एउटा
In the name of democracy, majority, the least one will be selected, elected, होइन। अब के सेलेक्ट इलेक्ट भएको भने यो त लुट हो नि त सोझै। त्यो भएको यो मान्छेले एकदम नेगेटिभ रहेछ क्यार भनेर भन्छन् कि, तर विश्वभरिकै विश्वविद्यालयहरूले, राजनीति शास्त्रका प्राध्यापकहरूले यसलाई त देखिदेखिकन स्वल्पतन्त्र भन्छ नि त, अल्पतन्त्र भन्छ नि त, मैले पनि पढेको त त्यही हो नि, तर बताइदिएनन् के जनतालाई यो कुरा नि।
हो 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 हो, यसको नयाँ ढङ्गले
बताउन सक्ने बेला हुने बेलासम्म कसै न कसैबाट प्रयोग हुन्छ नि त विद्वान पनि। अनि यो समस्या
त्यही त यसो हुँदा चाहिँ अहिले देशमा एक थरी उसबाट के छ भने तपाईँले यो कुराकानी जुन गर्नुभयो एउटा साइडबाट चाहिँ वास्तवमा रियलमा पोलिटिक्स भएको छैन भन्ने कुरा गरिरहँदा चाहिँ एकातिर यो सबै चाहिँ कारण चाहिँ यो आयातित खास गरी यो बुर्जा एउटा चाहिँ यसलाई पार्लियामेन्ट्री सिस्टम भन्छ, यो भनेको खास गरी पश्चिमा खास गरी बेलायतबाट चाहिँ आयातित चाहिँ सिस्टम हो। यसले नेपालको कन्टेक्स्टमा चाहिँ डेलिभर गर्न सकेन, त्यसकारण यो फेलर भइसकेका चाहिँ सिस्टमलाई फेरि हिजो 10 वर्ष जनयुद्धमा प्रचण्डहरू यही सिस्टम फाल्न भनेर लडेका थिए होइन, आज यहाँ आए होइन। हिजो केपी ओली झापा आन्दोलनमा चाहिँ यो सिस्टम फालेर नयाँ जनवादी गणतन्त्र ल्याउने भनेर लडेका थिए, तर आज जुन यो ठाउँमा आइसके यो सबै कुरा चाहिँ यो पोलिटिकल एउटा चाहिँ तपाईँको पार्लियामेन्ट्री सिस्टम चाहिँ फेलर भएको हो भन्ने कारण नै त्यो देखिन्छ।
हो।
तपाईँ के के देख्नुहुन्छ?
होइन, पार्लियामेन्ट्री सिस्टम त फेलर हुनका लागि पनि एकचोटि त कामयाब हुनुपर्थ्यो होला, फेलर हुन पनि है। म त किन हो किन यति धेरै यो अब नेगेसन नबुझाउँ, यो कहिले चाहिँ सफल भयो कि, कहिले चाहिँ सफल भयो यो?
हजुर ठिक छ, हजुर
15 सालमा गैर कङ्ग्रेसहरूको जम्मा 4वटा मात्रै सिट थियो, अरू त सबै कङ्ग्रेसको थियो।
त्यही हो, सबै कङ्ग्रेस थियो।
त्यस्तो सरकार पनि ढल्यो। पञ्चायतकालभरि त्यहाँ पनि त्यो राजा भन्ने त थियो, तर त्यो राजालाई चाहिँ माइनस गर्ने हो भने अरू व्यवस्थापिका चाहिँ संसदीय व्यवस्था थियो।
हो हो
त्यो संसदीय व्यवस्थाभित्र के भयो, एक दलभित्र दुई दल खोलेर राजाले नै सरकार ढालेको ढालै गरे।
हो,
हामीभित्रको यो संसदीय व्यवस्था भनेकै के भित्रको राजाले संसदभित्र खेलेर परिवर्तन गरिरहने, अस्थिरता ल्याउने, राजा नभएको देशमा विदेशीहरूले गर्ने, कमजोर देशहरूलाई।
ठिक।
हामी कहाँ अब राजा सकियो ल, राजाभित्र पनि सामदे शेर्पाले गएको त्यत्तिकै थिएन, एक दलभित्र दुई दल खोली गर्छौ वारीपारी भन्ने गीत गाएपछि उहाँले त अपहरण गरेको अहिलेसम्म पत्ता लागेको छैन। हेर्नुहोस्, त्यो वास्तविकता उहाँले बताउनु भएको थियो कि अब संसदीय व्यवस्था 46 सालपछि एकमना सरकार पनि ढल्यो। यो एउटै मात्रै कारण हो कि सरकार बनाउने ढलाउने सबै काम संसदीय व्यवस्थामा जनताले होइन विदेशीले गर्ने हो।
विदेशीले गर्दो रहेछ।
उसले सांसदहरूलाई पैसा दिएपछि अनि अविश्वासको प्रस्ताव ल्याएर सरकार ढाल्छ।
ठिक हो, ठिक हो।
अहिले हो यो कुरा फेरि अहिलेसम्म हामीले त भन्दै मात्रै आयौँ होला, तर केपी ओलीले आफ्नै मुखले भनिदिनु भयो अस्ति उहाँले सरकार ढले ढलोस् तर सीमा मिच्न दिन्न भन्नुभयो नि। यसलाई मान्छेले बडा पोजिटिभ हिसाबले बुझे। यति मात्रै भन्नु पनि ठिकै छ। कहिलेकाहीँ चाहिँ अर्काको लागि चाकरी गर्नेहरू मध्ये पनि अझ बढी इमान्दार चाकर कोही हुन्छ नि त, अर्को अलिअलि न्यु खोज्ने चाकर हुन्छ। त्यो न्यु खोज्दा पनि मैले भने बमोजिम गरेनौ भने चाहिँ तिम्रो चाकरी अब गर्दिनँ है भनेको हो।
हजुर
उहाँले भनेको सरकार ढले ढलोस् भनेको चाहिँ के हो भने सीमा मिच्दा समेत केही गर्न नसक्ने, आफ्नो देश र जनताको हितका लागि कुनै निर्णय लिन नसक्ने किन हुँदो रहेछ भने विदेशीले सरकार ढालिदिँदा रहेछन्।
हजुर,
सीमा मिचेकै विषयमा पनि विरोध गर्दाखेरि चाहिँ सरकार ढालिदिँदो रहेछ विदेशीले, इन्डियाले खास गरिकन भन्ने त्यो प्रष्ट भनाइराख्नु भएको हो कि जो हामीले यो भन्दै आएका थियौँ, यो कुरा नै उहाँले पनि प्रमाणित गर्नुभयो। अब यो संसदीय व्यवस्थामा जम्मामा हुने सांसदहरू विदेशीबाट खरिद गरिएर सरकार बन्ने हो, जनताले बनाउने नै होइन, एकदम भ्रममै नपरे हुन्छ।
डेफिनेटली डेफिनेटली।
अब अघि यहाँले प्रश्नमा कस्तो राम्रोसँग जोड्नुभयो कि देशैभरिका मान्छेले प्रत्यक्ष रूपमा छानेको कार्यकारी एउटा राष्ट्रपतिलाई चाहिँ कसलाई राष्ट्रपति बनाउने भनेर विदेशीले यहाँ पैसा लगानी गर्नु पर्यो भने तपाईँको पनि भोट, मेरो पनि भोट, देशैभरिका मान्छेको भोट किन्नुपर्छ नि। यसो गर्दा त अमेरिकाको बजेट पनि सकिन्छ, सक्दैन विदेशीले लगानी गर्दा पनि सक्दैन, जनतालाई बलियो बनाउने भनेको यो हो नि त। तर अघि भन्नुभएको जस्तो प्रचण्डहरू यी लगायतले मुलुकलाई चाहिएको व्यवस्था यो हो भनेर पञ्चायत विरुद्ध लड्न पनि हाम्रै परिवारका मान्छेहरू चाहिँ अब शहादत प्राप्त भयो।
गरे गरे गरे।
संसारको सबभन्दा राम्रो व्यवस्था भन्थे 46 सालपछि, त्यो पञ्चायत व्यवस्था विरुद्ध चाहिँ सडकमा आएर आन्दोलन गर्ने, नाराबाजी गर्ने, कलेज बङ्क गर्ने र ढुङ्गा हान्न जाने त म पनि हो नि त। हेर्नु है, अब त्यो व्यवस्था संसारको सबभन्दा राम्रो भन्छ 46 सालपछि 47 सालको संविधान होइन, यति हतार थियो नि पहिलो प्रति संविधानको किनेर पढ्नलाई मलाई इङ्ग्लिस नेपाली दुइटै प्रति इङ्ग्लिस अलिपछि आयो होइन, कानुन व्यवस्था समितिले ल्याएको, पढेको त केही पनि छैन हेर्नु।
हो, त्यो भन्यो।
ल ठिकै छ, संसारको राम्रो व्यवस्था भने आफैले संसारको सबभन्दा राम्रो व्यवस्था भनेर ल्याएको व्यवस्था पनि यो व्यवस्था अन्त्य गर्न फेरि पनि हामी चाहिँ भनेर हामीलाई भने फेरि अहिले जे हो नि उनले हामीलाई के भनेको थियो, जस्तो प्रचण्डज्यूले के भन्नुभएको थियो, केपी ओलीले के भन्नुभएको थियो, मेरो त छिमेकी हो, मेरो आमाहरू होइन काका बुवा मामाहरूले जङ्गलमा लगेर त्यो चाहिँ भुटेको मकै र मुलाको पात गाई हेर्न जाने निउले लगेर खुवाएर बचाएर अनि हाम्रा आमाहरूका बुवा काकाहरूका ढाडहरूलाई त्यो झापाको चाहिँ विभिन्न हुँदै हुँदै नदी नालामा हाम्रो ढाडलाई पुल बनाएर त्यहाँ माथिबाट हिँडाएर यहाँ ल्याइ पुर्याएको हो नि त।
हो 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 हो, त्यो देख्यो।
अनि हामीलाई के भनेर ढाँटे, जनताको सोझो जनताको चाहिँ सन्तान मुलुकको चाहिँ मुख्य निर्णय गर्ने ठाउँमा पुग्नेछ भनेको त होइन रहेछ, विदेशीले बनाएको पो पुग्ने रहेछ। अब यही लोकतन्त्र हो भन्छन् यिनीहरू, यही प्रजातन्त्र हो भन्छन्, यतिसम्म ढाँट्न पाइन्छ?
हो हो, त्यसैले मुलुकको राजनीति एकदम सङ्कटमा गइरहेको छ, हामी त्यो देख्छौँ होइन। त्यो सङ्कटलाई चाहिँ तपाईँ के छ भने पक्कै पनि कुनै कुनै एउटा पोलिटिकल फोर्स त आउनै पर्छ, कुनै कुनै एउटा पोलिटिकल लिडर त आउनै पर्छ यसलाई चाहिँ ड्राइभ गर्नको लागि होइन। त्यसो गर्दा तपाईँले जो पछिल्लो उसमा चाहिँ जुन एउटा प्रोसेसमा राख्नु भएको छ, खास गरी चाहिँ अहिलेको सरकार भन्नुहोस् न होइन, यो जो विदेशी उसमा सञ्चालित सरकारले चाहिँ नेपालको अस्तित्वलाई नामेट पार्न खोज्दैछन्, यो बेला चाहिँ नेसनलिस्ट फोर्सेसहरू एक ठाउँमा आउनुपर्छ हो, यो कुरा चाहिँ तपाईँले गर्नुभएको थियो, यसको अलिकति केही डेफिनेसन दिनुहोस् न।
एकदमै एकदमै हो हो। अब हेर्नुहोस् है त, राष्ट्रवादिता, राष्ट्रवादी शक्ति, हामीले राष्ट्रवाद सगरमाथामा खोज्यौँ, राष्ट्रिय कुनै कि राष्ट्रियताको पहिचान। हामीले राष्ट्रवाद लाली गुराँसमा खोज्यौँ, हामीले राष्ट्रवाद बुद्धमा खोज्यौँ। त्यो बुद्ध हामीले जन्माएको हो र आफै जन्मेको हो कि, तर हामी गर्व गर्छौँ।
आफै जन्मेको
सगरमाथा हामीले ठड्याएको होइन, त्यो आफै प्रकृतिले ठड्याएको हो। त्यो पहाडका लाली गुराँसहरू हामीले फुलाएको होइन, हामीले गरेका काममा गर्व गरौँ न। राष्ट्र के हो, राष्ट्रियता के हो, राष्ट्रवाद के हो होइन। दार्शनिक दृष्टिले त अब राष्ट्रियता भन्ने कुरा सबै युद्धहरूको कारण हो भनिन्छ, यो सङ्कीर्णता हो भनिन्छ। तर हामीले भन्दै गरेको राष्ट्रवाद, राष्ट्रवादिता, राष्ट्र त जनता नै हो, जनता सर्वशक्तिमान हुनुपर्ने। अब राष्ट्रिय ऐक्यबद्धताको आधार के हो? हाम्रो totally the symbol of national एउटा चाहिँ इन्टिग्रिटी चाहिँ के हो भन्दा त्यो राष्ट्रिय भावना। त्यो राष्ट्रिय भावनाको सबैको कमन कन्सेन्सस कहाँ हुन्छ? कम्तीमा देशभरिका 51% जे भन्छन् त्यो राष्ट्रिय भावना हो, हुनुपर्छ। अब राष्ट्रवादी शक्तिहरू केवल राष्ट्रवाद भनेर चाहिँ मसान घाटमा गइसकेको राजतन्त्र फर्काउनेहरूका नाममा हेर्नुहोस् है, राष्ट्रवादी खोल ओढेर जसले राष्ट्रलाई यो अवस्थासम्म अहिलेसम्म ल्याइ पुर्यायो त्यतातर्फ अर्को राष्ट्रवाद, यही केपी ओली प्रचण्डको जस्तो राष्ट्रवाद, जसको राष्ट्रवाद जोगाउन राजेन्द्र महतोहरूलाई चाहिँ चुनावमा जिताउनु पर्ने होइन।
फर्काउने कि जिताउनु पर्ने होइन, अपिल गर्नुपर्ने उनीहरूलाई जिताउन है,
अब यो खालको राष्ट्रवादबाट माथि उठेर नयाँ ढङ्गले यति हुँदाहुँदै पनि एउटा कुरो चाहिँ फेरि एकदमै म एकदमै स्पष्ट छु है,
माथि नयाँ ढङ्गले नयाँ सिराबाट चाहिँ। हजुर हजुर।
एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन। पुरानै नेताहरूबाट अहिलेसम्मको कुरा गलत रहेछ हो, पुरानै नेता पुरानै सिस्टम, यो एकचोटि नुहाइसकेको पानी हो।
पुरानी सिस्टम, पुरानी नेताबाट होइन, सिस्टम
एकचोटि नुहाइसकेको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन। त्यसैले व्यक्ति पनि नयाँ, विचार पनि नयाँ र व्यवस्था पनि नयाँ।
नयाँ।
यो भनेको के हो? आधार यसमा खोज्नु पर्यो।
ठिक छ, ठिक छ,
त्यो भनेको सोझो सोझो जनताबाट निर्वाचित।
ठिक छ। तपाईँले यो कुराकानी गरिरहँदा चाहिँ एउटा चाहिँ तपाईँको अस्तिको एउटा चाहिँ स्पिचमा के अरे इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो, नेपालमा चाहिँ अहिलेको ओली छ उनी देशलाई नै चाहिँ तपाईँको डिजल्भ गर्नु खोजिरहेको छ। यो बेला चाहिँ एकातिर अहिलेको नयाँ एउटा चाहिँ आफ्नो विचार त छँदैछ, एउटा रेडिकल विचार त छँदैछ, तर नेसनको निम्ति एउटा चाहिँ मुद्दा उठाइरहेको एउटा फोर्स होइन, विप्लव नेकपा मिलेर जानुपर्छ भन्ने चाहिँ तपाईँले त्यो कुराकानी गरिरहनु भएको थियो। कसरी त्यो तपाईँले कसरी कुन सन्दर्भमा तपाईँले त्यो भन्नुभयो?
एकदमै मैले यो चाहिँ अहिलेको ओली होइन दाहाल सरकार वास्तवमा विदेशीहरूको एजेन्ट नै हो। यो एजेन्ट भएको प्रमाण उहाँहरूले दिनुभएको छ। यो प्रमाण स्वरूप उहाँहरूले चाहिँ इन्डियनहरूलाई नेपालको मन्त्री बनाउनु भएको छ। यो प्रमाण स्वरूप प्रधानमन्त्री स्वयं ह्युमन राइट म्याग्ना मिटमा चाहिँ यो चाहिँ संयुक्त राष्ट्रसङ्घीय भेलामा जाँदाखेरि उहाँले कार्यक्रम छोडेर एउटा विद्यालयले चाहिँ आफ्नो क्लासमा हुनुपर्ने देख्नुपर्ने विद्यार्थीलाई देख्न पाउँदैन, बङ्क गरेर चाहिँ अन्यत्र भागे जस्तो उहाँ त्यो कार्यक्रमबाट कोस्टारिका पुग्नुभयो। कोस्टारिका पुगेर त्यहाँ चाहिँ 1941सम्म चलेको जुन आन्तरिक गृहयुद्ध थियो, त्यो गृहयुद्ध जब एउटा पिस प्रोसेसबाट कन्क्लुड भयो, त्यसपछि सेना डिजल्भ गरियो। त्यो सेना डिजल्भ कसरी गरियो भन्ने ट्युसन पढेर आउनुभयो र नेपालको सेना डिजल्भ गर्नुपर्छ भनेर चाहिँ प्रचण्डले त्यो बेलै अन्डरग्राउन्डबाट ओभरग्राउन्ड हुने बित्तिकै भनेको हो।
आउने बेला त्यो भनेको थिएँ।
बढीमा 20,000 चाहिन्छ भनेर उहाँले भन्नुभएको हो। हामी त के भन्छौँ भने हर एक नागरिक मुलुकको सैनिक हो, हर एक नागरिकलाई अनिवार्य सैनिक स्वयंसेवाको जरुरी छ, दिनुपर्छ।
सैनिक हुनुपर्छ, सैनिक सैन्य तालिम दिनुपर्छ। अझ
हामी सबै यो मुलुकको लागि चाहिँ अहिले पनि त इजरायलीहरूले, उत्तर कोरियालीहरूले इत्यादिका त छन्।
त्यो गरिरहेका छन् छन् छन्।
नागरिकले 18 वर्षदेखि 24 वर्ष बिचमा चाहिँ त्यो अनिवार्य सैनिक स्वयंसेवा प्रदान गरे बापत चाहिँ त्यसको भत्ता जम्मा भएर बसेको हुन्छ। 24 वर्ष पुरा भइसकेपछि त्यो सैनिक सेवा नै कन्टिन्यू गर्ने हो भने फेरि कम्पिटिसन हुन्छ र बस्छ। हुँदैन भने उसले त्यो 18 देखि 24 वर्ष बिचको भत्ता जुन हुन्छ अनिवार्य सैनिक स्वयंसेवा गरेको, त्यसले एउटा किराना पसल खोल्ला, एउटा डोको नाम्लो चाहिँ मान्द्रा बुन्ने पसल खोल्ला, बनाउला, त्यसलाई उपयोग गर्ला। त्यसपछि नागरिक राज्यले गलत काम गर्यो भने पनि राज्यका विरुद्ध सडकमा सैनिक तालिम लिइसकेको मान्छे आएर आन्दोलन गर्यो भने त्यसलाई रोक्न पनि गाह्रै पर्ला, जसरी पनि पेलेर जानुपर्छ भन्नेले चाहिँ यो गर्दैन। अब मुलुक जानुपर्ने यतातर्फ भएको सेनालाई समेत डिजल्भ गरेर अहिले उहाँले त्यति मात्रै गर्नु भएन, फर्केर आएर आफूले चाहिँ प्रायोजन गरेको कार्यक्रम जनतासँग प्रधानमन्त्री भन्नेको 19औं भागमा उहाँले त्यसको चाहिँ तपाईँको 22 मिनट को ड्युरेसनमा आएपछि 6 मिनटको एउटा चाहिँ डकुमेन्ट्री बनाउन लगाउनु भएको छ त्यहाँका भिडियोहरू। र त्यहाँ सेना डिजल्भ गरेपछि राम्रो भयो कोस्टारिकामा भन्ने मेसेज दिनुभएको छ। यतातर्फ कसैले बोलेनन् भनेर भन्छ हामी छैनौँ हेर्ने, यो के निहितार्थका साथ आइरहेको थियो, गर्न नसकेर पो हो त पुराका पुरा। अहिले विदेशीहरूले नेपालमा यो अनिवार्य सैनिक स्वयंसेवातर्फ लाने त कुरै छोडौँ, भएको सेनालाई पनि डिजल्भ गराउनका लागि गेम प्लान हो
डिजल्भ गर्ने र विदेशीहरूलाई चाहिँ यहाँ चाहिँ बढी चाहिँ के भन्छ नेपालमा हस्तक्षेपलाई अझ चाहिँ त्यो बढाउनको लागि
हस्तक्षेप। अब यो हस्तक्षेप पनि हेर्नु है, it's an intervention that is invited intervention, not only intervention.
invited अझ होइन, not only intervention के भन्छ
यो आमन्त्रित हस्तक्षेप हो। हस्तक्षेप त हामीले नचाहँदा नचाहँदै हुन्छ, हामी जनताले चाहेका छैनौँ, तर हाम्रा शासकहरूको आमन्त्रित हस्तक्षेप हो।
तर यो आक्रमण हो।
हामीलाई चाहिएको त के छ, तपाईँको चाहिँ इराकमा चाहिँ आफ्नै छोरी ज्वाइँलाई आफ्नै हातले गोली हानेर मारिदिने सद्दाम हुसेन जस्तो, जसले अमेरिकाको पक्षमा आफ्नो देशका विरुद्धमा सूचनाहरू बेच्यो, आफ्नै ज्वाइँले समेत गोली हानेर मारिदिने खालको चाहिएको छ। मुलुकको हितका लागि वैयक्तिक स्वतन्त्रताहरू पनि तपाईँको अपहरण गर्न कतिपय अवस्थामा जरुरी हुन्छ नेसनको निम्ति।
त्यो नेसनको निम्ति
तर अहिले चाहिँ एकदम प्रष्ट बुझ्नु जरुरी छ, प्रधानमन्त्रीले पछिल्लो पटक दिनुभएको अभिव्यक्ति
पुरै यो चाहिँ राष्ट्र विपरीत छ होइन, राष्ट्रघाती चाहिँ उहाँको भनाइ छ,
राष्ट्र विपरीत होइन, विदेशीहरूले नै गर्ने हो भनेर उहाँले नै भनिसक्नुभयो।
त्यो भन्नुभएको छ।
अनि अस्ति भन्नुभयो भने त सरकार ढल्छ भने पनि ढलोस्, तर हाम्रो सीमा मिच्न दिन्न भनेको के हो? सीमा मिचेको विरोध गर्दाखेरि विदेशीले सरकार ढाल्ने यो व्यवस्था हो भनेको। कुनै पनि वाक्यको शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गूढार्थ पछि त्यसको यथार्थ निस्किन्छ। यो मैले यत्तिकै साहित्यिक कुरा गरेको होइन नि, हो यो कुरा मैले भनेको होइन। यो कुरा चाहिँ यसको व्याख्या कसरी हुन्छ वाक्यको भन्ने कुरा नेपालमा 2010 सालमा कानुन आएको छ। हेर्नुहोस्, कानुन व्याख्या सम्बन्धी ऐन 2010,
हजुर
त्यसले वाक्यको व्याख्या कसरी गर्ने भन्छ।
हजुर
अहिले प्रधानमन्त्रीजीले बोल्नु भएको यो वाक्य छ नि, यो वाक्यको विरुद्धमा त वास्तवमा प्रधानमन्त्रीलाई राष्ट्र का विरुद्धमा दिएको अभिव्यक्तिको आधारमा उहाँलाई चाहिँ मुद्दा लाग्न सक्ने हो, यो मुद्दा लाग्न सक्छ।
हजुर मुद्दा लाग्न सक्छ होइन?
उहाँले भनिदिनु भयो कि हामीले हाम्रो सिमाना बचाउन खोज्दा विदेशीहरूले सरकार ढाल्छन्। मैले सत्य बोलेको भने कि भन्नु पर्यो? व्याख्या त यसरी हेर्छ, व्याख्याका नियमहरू के हुन् भन्ने कुरा सर्वोच्च अदालतले पटक पटक चाहिँ नजिरहरू स्थापित गरेको छ।
तर
कानुन व्याख्या सम्बन्धी 2010 ले त्यही भन्छ। उहाँले त यो पो भन्नुभएको छ त। अब उहाँले भन्नुभएकोमा उहाँलाई यो कारवाही गर्नेतिर भन्दा उहाँले सत्य भनिदिनु भयो, किनकि यो सत्य भन्ने चाहिँ तिनवटा अवस्थामा ओकलिन्छ कि। यो 2038 सालमा प्रकाशित भएको त्यति बेलाका जनपक्षीय चाहिँ साहित्यकार नरनाथ लुइटेलले झिसमिसे भन्ने पत्रिकाको त्यो चैत्र अङ्क जस्तो लाग्छ मलाई, त्रैमासिक आउँथ्यो, त्यसको पहिलो च्याप्टरमै लेख्नु भएको छ भोक लागेपछि भन्ने निबन्ध।
साहित्यकार हजुर हजुर
त्यसमा चाहिँ उहाँले एकदमै व्यस्त समयको बिचमा भनेको फ्याट्ट आएको कुरा कि सत्य हुन्छ कि चाहिँ तपाईँको असाध्यै धेरै भोक लागेपछि केही खान नपाएको बेला त्यति बेला बोलेको वाक्य चाहिँ निष्कर्ष हुन्छ कि जीवनको उत्तरार्धमा बोलेको वाक्य निष्कर्ष हुन्छ भनेको छ। अहिले केपी ओलीज्यूले जीवनको उत्तरार्धमा बोलेको यो वाक्य निष्कर्ष वाक्य हो कि नेपाल यो संसदीय व्यवस्था विदेशीहरूले हाम्रो सरकार बनाउने र ढलाउने व्यवस्था हो, जनताले छानेको छान्ने चाहिँ हाम्रो सरकारको प्रमुख हुने व्यवस्थै होइन।
निष्कर्ष वाक्य होइन?
अब यो अवस्थामा गर्नुपर्ने के रहेछ त? हामी राष्ट्र, राष्ट्रियता, सीमा बचाउनका लागि लागिरहेको बेलामा हाम्रा अहिलेसम्मका सरकारहरू त सबै विदेशीसँग मिल्दा रहेछन् भन्ने प्रधानमन्त्रीजीको यो अभिव्यक्तिबाट पुष्टि भयो। अब राष्ट्रवादी छ नेपालको सैनिक भने यो विप्लव होइन, हामीले अभियानकै तर्फबाट योभन्दा पहिला पनि भनेका छौँ कि एकदम प्रष्टसँग भनेका छौँ कि अब चाहिँ यो वर्तमान विश्व भनेको हाम्रो आफ्नै देशको सम्बन्ध अर्को देशसँग गलत दिशाबाट गइरहेको छ भने र हाम्रै देशको सरकार पनि ती देशहरूको भाट बन्छ भने जनताले यो परराष्ट्र सम्बन्धमा परिवर्तन ल्याउन सक्छ।
भन्नुभएको छ?
अब परराष्ट्र सम्बन्धमा परिवर्तन ल्याउन सरकारले मात्रै र संसदले मात्रै निर्णय नगरे पनि हुन्छ। त्यो कसरी हुन्छ भने तपाईँ र म जस्ता दुई चारजना मान्छे मात्रै आत्मघाती रूपमा आक्रमणमै उत्रियो भने, जस्तो कि तपाईँको ट्विन टावरमा लगेर विमान ठोकाइदिएपछि के भयो, विश्व शक्ति सन्तुलनमा एउटा हलचल आयो। आफ्नो देशका नागरिकले नागरिक तहबाट अर्को देशको तपाईँको राष्ट्रपति कार्यालय हान्न थाल्यो भने, सैनिक मुख्यालय हान्न थाल्यो भने, मेरो देशको र त्यो देशको सरकारले अब हाम्रो सम्बन्ध जनस्तरमा चाहिँ वास्तवमा अपाच्य रहेछ भनेर समतुल्यताका आधारमा सम्बन्धको पुनर्परिभाषा र तपाईँको अनि व्यवहारलाई फेरि नयाँपन ल्याउनु परेन। यो बाध्य गराउने अहिले विश्व अभ्यास हो। विश्व अभ्यास नै देशको आन्तरिक नीति, देशको आन्तरिक व्यवस्था परिवर्तन गर्ने मात्र होइन, बाह्य नीति पनि, बाह्य सम्बन्ध पनि, परराष्ट्र सम्बन्ध पनि जनताको हस्तक्षेपबाट तपाईँको परिवर्तन ल्याउने गरिकन यो हुन्छ, हुने गरेको छ। यो पछिल्लो समय राज्यले आतङ्ककारी भनिरहेको सङ्गठनहरूले आफ्नो देशको हितका लागि र विदेशमा गएर चाहिँ तपाईँको सोझो सोझो आक्रमण गर्ने कारण यो हो। अब त परराष्ट्र सम्बन्ध त यसरी पो परिवर्तन हुन्छ त।
ठिक छ
यो निम्त्याउने हो भने ठिक छ, ननिम्त्याउने हो भने चाहिँ अब राष्ट्रवादी छ नेपाली सेना भने साँच्चै यो चाहिँ बम बारुद गोला बनाएर बस्ती मात्रै रहने, भित्रकोलाई मात्रै हान्ने होइन र साँच्चै राष्ट्रका लागि लड्ने हो भने चाहिँ अहिले अब यो बमहरू बनाइरहेका होइन विप्लव नेतृत्वको नेकपा होइन, उहाँहरू समेतले नेपाली सेना समेत भएर अहिले विदेशीका विरुद्ध लड्नुपर्ने स्थिति छ।
भने नेकपा भएर त्यो आयो भने समय
त्यो समय अहिले आएको छ। यो चाहिँ अहिले हामीभित्र लड्ने भन्दा पहिला बाह्य चाहिँ यो आक्रमणका विरुद्ध लड्नुपर्ने स्थिति आएको छ।
भनेपछि नेपालका चाहिँ सबै पार्टीहरू, पोलिटिकल पार्टीहरू, संसदीय पार्टीहरू, नेताहरू सबै दलाल भइसके। यो खण्डमा चाहिँ अब नेसनलिस्ट फोर्स भनेको अहिलेको नेपाली सेना र त्यसपछि अहिलेको विप्लव नेकपा चाहिँ मिलेर जानुपर्छ भन्ने तपाईँको तर्क होइन?
एकदमै यो अहिले अघि भनेकोमा अब खरो उत्रिएर देखाउनु पर्यो नि, पुष्टि गर्नु पर्यो नि। हामी जस्तो कलम चलाउने कानुनको चाहिँ तपाईँको व्याख्या गर्नका लागि सहयोग गर्ने अधिवक्ताहरू त यो कुरा भनिरहेका छौँ भने होइन, अब हामीले भनिरहने अनि उहाँहरूले गर्ने कुरामा अब त यो व्याख्या गर्ने, विश्लेषण गर्ने, मार्क्सवाद भनेको के हो, यो साझा विवेकशीलले भनेको होइन।
ठिक छ, त्यो सिद्धान्त कुरा चाहिँ होइन, त्यो पछि गर्दै जाउँला, तर नेसनको निम्ति त पहिलो कुरा सोच्नु पर्यो नि त होइन।
मैले अघि भनिरहेको यस्तो व्याख्या स्याख्या नेताहरूले गरेर बसिरहने के हो भनेर हामीलाई भन्ने होइन। अब त्यो पहिलाको पुस्तालाई भन्दा हुन्थ्यो, अबको पुस्तालाई ऊ आफै ओरिजिनल भर्जन पढेर, ओरिजिनल टेक्स्ट पढेर यी सारा वादहरू भनेको के के हो भन्ने कुरो त हाम्रो मभन्दा पछिल्लो जेनेरेसनले पितृ बुझाउने गरी भन्न सक्छ, किनकि पहिलाकाले अनुवाद पढ्थे होलान्, अहिलेकाले ओरिजिनल टेक्स्ट पढेर त्यो नेतालाई पनि बुझाइदिन्छन् कि।
अब अहिले त ओरिजिनल टेक्स्ट पढ्छ नि,
त्यो भएको हुनाले पछिल्लो पुस्तालाई चाहिँ यो कुराकानी गर्ने होइन, एक्सनबाट देखाउनु पर्यो।
गरेर देखाउनु पर्यो, एक्सन ओरिएन्टेड कार्यक्रममा ल्याउनु पर्यो होइन।
हो, अघि यहाँले भन्नुभएको चाहिँ अब यी सबै बिचमा यिनीहरू गद्दार भइसके, अब यो शक्तिले लड्नुपर्छ भनेर भन्दै गर्दाखेरि यो चाहिँ गद्दार होइन भन्नेका लागि त एक्सनमा देखिनु पऱ्यो नि, आउनु पऱ्यो नि। यो कारणबाट चाहिँ अब परिणाम हेर्नेवाला छ है नयाँ जेनेरेसन, र इन्भल्भमेन्ट पनि उसले चाहिँ स्वीकार गर्छ।
यो चाहिँ कुराकानी गरेर तपाईँ चाहिँ अब विप्लव नेकपालाई के चाहिँ भन्नुहुन्छ, खास गरी त्यो पार्टीका चाहिँ महासचिव विप्लवलाई तपाईँ त्यो नेतृत्वलाई तपाईँ के चाहिँ भन्न चाहनुहुन्छ, के चाहिँ तपाईँ सुझाव दिन चाहनुहुन्छ?
केही कुराहरू छन्, मैले चाहिँ जति उपलब्ध लिट्रेचरहरू छन् त्यो लिट्रेचरहरू I have gone through all of those, म अध्ययन गरेरै बसेको छु। केही कुराहरू मैले नपाएका, अझ बढी अझ एडभान्स डेमोक्रेसीको हामी जुन कुरा गरिरहेछौँ होइन, त्यसमा यो प्रत्यक्ष ढङ्गले जनताको तर्फबाट आएको जनताको सन्तान वास्तवमा सोझै त्यो भित्र पनि देशमा त्यो अहिले सायद बेला नआएको होला, तर क्याबिनेट फर्मेसनै भयो भने होइन शासकीय स्वरूपको पनि संरचना के हो भन्ने पनि मैले हेरेको छु।
हजुर।
तर त्यहाँभित्र अहिले जस्तो मानौँ अमेरिकनहरूको जस्तो जनताबाट सोझो चुनिएको मान्छे चाहिँ राष्ट्रपति हुने हो भने मन्त्रीलाई उसले जसलाई मन लाग्यो उसैलाई मन्त्री बनाउँछ।
राष्ट्रपति हुन्छ भने
नेपालमा त्यस्तो गर्यो भने झन् भ्रष्टाचार हुन्छ। मन्त्रीहरू पनि कपडछान शैलीबाट त्यो सेल कमिटीदेखि हुँदै केन्द्रसम्म एउटा सञ्चार मन्त्री हुने मान्छे मानौ हुने हो भने ऊ सेल कमिटी, वडा कमिटीमा पनि सञ्चार विभाग हेर्ने, अनि नगर कमिटीमा सञ्चार विभाग हेर्ने, जिल्ला कमिटीमा सञ्चार विभाग हेरेको हुनुपर्ने, क्षेत्रीय कमिटीमा सञ्चार विभाग हेरेको हुनुपर्ने र केन्द्रीय कमिटीमा सञ्चार विभाग, त्यसको केन्द्रीय अध्यक्ष सञ्चार विभागको अध्यक्ष भएको मान्छे मात्रै वडादेखि केन्द्रसम्म त्यही मात्रै विभाग र त्यसको विज्ञ बन्छ नि ऊ। अब हो यो व्यक्ति नै क्रमशः यो केही तरिकाहरू छन्। मैले देखेको चाहिँ यो अवस्था आयो भने पनि भ्रष्टाचार चाहिँ कायमै रहन्छ होला भन्ने लागेका केही पक्षहरूको चाहिँ जवाफ मैले पाएको छैन, यति मात्रै।
ठिक छ,
तर सुझाव चाहिँ के छ भने अब त्यो सुझाव नै भन्ने भन्दा पनि मेरो आफ्नो चाहिँ एउटा त्यो इच्छा भनौँ होइन, इन्भल्भमेन्ट बिनाको इच्छा चाहिँ त्यो होइन, इन्भल्भमेन्ट बिनाको इच्छा चाहिँ गलत हो।
राय भन्नुहोस् न, तपाईँको आफ्नो ओपिनियन होइन कि?
मैले हजुरबाट केही इच्छा राख्छु भने हजुरसँग मेरो कुनै न कुनै स्वरूपमा इन्भल्भमेन्ट हुनैपर्छ। जस्तो मानौँ मैले विप्लवसँग इच्छा राख्ने हो भने इच्छा राख्नुको पछाडि पनि मसँग इच्छा राख्न पाउने पनि आधार चाहियो नि त। इन्भल्भमेन्ट बिनाको इच्छा त्यसकारण कहिलेकाहीँ चाहिँ किन मान्ने र भन्ने होला। तर अहिले चाहिँ यति बेला देखाउनु पर्ने, गर्नु नै पर्ने बेला आएको छ।
ठिक छ,
यी केही अनुत्तरित प्रश्नहरू छन्, राइट टु रिजेक्टका कुराहरू छन् होइन, राइट टु रिकलका कुराहरू छन्।
ओके, पक्कै पनि
यद्यपि यो चाहिँ पुँजीवादी मुलुकहरूले प्रयोग गरिरहेको छ, तर यहाँ पनि विप्लव नेतृत्वको नेकपाले पनि यसलाई थ्योराइज गर्न सक्छ कि अझ उन्नत हुन सक्थ्यो कि, त्यतातर्फ सोचिने हो भने चाहिँ नयाँ जेनेरेसनको पनि र अलि मोर डेमोक्रेटिक एक्सर्साइजलाई पनि इन्कर्पोरेट गर्न सकिन्थ्यो होला।
ठिक छ, गर्न सक्छ कि?
मेरो यो सुझाव छ।
अहिले आफ्नो चाहिँ समय व्यस्तताका बिच पनि हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, त्यसको लागि तपाईँलाई हाम्रो यो मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
Okay, thank you. ल।